मतदान अधिकृतको रूपमा खट्दाखेरि पाएको सुख दुःखको कुरा तपाईँहरू माझमा राख्न खोज्दैछु। झोला बोकियो अनि त्यसपछि हिँड्यो। यो सब ब्यालेट बक्स हामीले बुझिसकेका छौँ।
गाह्रो छ। आज होली खेल्नुपर्ने समयमा बाहिर होली खेले खानु फेरि बच्चा। अनि हाम्रा साथीहरू चाहिँ ल हेर पोका पन्तर लिएर पहिलो जान लाए जस्तो गाह्रो।
खानाको लागि केही पनि नपाउने कुरा सबलाई थाहा थियो, त्यसैले कारणले गर्दाखेरि खानेकुरा सब कुरा किनेर लिएर गएका थियौँ र फाइनली त्यो ठाउँमा पुग्यो। ठाउँ मजा थियो। 41 जनाको लागि सबजनाले खाना खानुपर्छ भनेर हामीले खाद्यान्न बोकेर गएका थियौँ। अनि त हरेक दिन के जस्तो लाग्यो, लाइक वनभोज। जाडोको त कुरै नगर पियारी, यति जाडो कि मर्न लागेको थियो मान्छे, तर समहाउ यो आगोले केही राहत चाहिँ दियो। अनि अहिलेको लागि गुड नाइट। अनि बिहान बिहानको चिया, आगो र त्यो प्यारो गाउँ। रमाइलो आफ्नो ठाउँमा होला, त्यसपछि आउँछ काम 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 काम। सबजना फाइलिङ बनाउनुदेखि लिएर अनुसूची भर्नको लागि तयारी, यति धेरै काम। अनि म चाहिँ साथीहरूलाई काम अराएर मजाले हेरेर बसिरहेको थिएँ। हाहा। त्यसपछि सर्वदलीय बैठक सबजनालाई बोलायौँ अनि आफ्ना साथीहरूलाई सम्पूर्णले गर्नुपर्ने आफ्नो कार्यको बारेमा जिम्मेवारी बोध दिँदै सबजनाले आफ्नो कामप्रति जुझारुपन देखाउन थाल्यो। यति फास्ट, यति राम्रो काम कसैले पनि देखेको थिएन। सबजना खुसी, ह्याप्पी काम गर्न पाउँदा। र हामीले सबजनालाई परिचय पत्र बाँड्नको लागि पनि तयार गरिराखेका थियौँ। उहाँ हुनुहुन्थ्यो मेरो सहायक मतदान अधिकृतज्यू। त्यसपछि मतदान बुथ निर्माणको कार्य सुरु। सबजनाले काम गरेर ड्याङ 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 ड्याङ। चुनावको अघिल्लो दिन देशभरि नै भोट चल्छ र हाम्रो लागि चाहिँ भने कामको बोझ नै बोझ थियो। लगभग मध्यरातसम्ममा सबैजनाले काम गर्यौँ एकदमै जुझारुपनका साथ। अनि दलीय प्रतिनिधिहरूलाई बोलाएर ब्यालेट बक्स र ब्यालेट पेपर खोलेर अनि निर्वाचन हुन्छ सुरु। यतिका मेहनतपछि इलेक्सन सकेपछि बुथ पुर्याउनु पर्ने हुन्छ।
फाइनल्ली हामीले यो ब्यालेट बक्स लिएर हिँड्दैछौँ। डङ डङ यो धुलोमा हिँडेको छ। अनि हारा सरहरू त्यहाँ
काभ्रेको नजिकै रहेको नगरपालिकाको हालत यस्तो छ, विकटको त के कुरा गर्नु।
साथीहरू ठिक छ नि? सरको कुरा ल है साथी, यहाँ धुलोले मरिन्छ। ओहो पोल्युसन भयो यार यहाँ। हेर्नु न यहाँ, ल यहाँ हेर्नु न, यहाँ कस्तो धुलो उडाइदियो हेर्नु न। ल ल प्रभु, ब्यालेट बक्स हाता खुट्टा हिँडे हा दौडे हा।
अनि 12 बजे बल्ल बुथ बुझायौँ अनि सकियो।